हिजो मलाई बोल्न दे सरकार, आज बोल्नेको मुख थुन्दे सरकार। हिजो महानगर चलाउँदा सिंहदरबार जलाइदिन्छु, आज सिंहदरबार चलाउँदा न्यु रोड जाम गराइदिन्छु। कठालोमा समातेर पक्रने, घोक्र्याउने, यही हो लोकतन्त्र। यो राज, यो कानुनी राज हो कि प्रहरी राज हो कि गुन्डा राज हो? यो सरकारसँग जवाफ चाहन्छु। रासोपा र सरकारको प्रतिनिधि गतिविधि हेर्दा लाग्छ हिजो पत्रकार हुँदा नेता खराब, आज नेता हुँदा पत्रकार खराब। हिजो नागरिकले आत्मदाह गर्दा सरकार दोषी, आज नागरिकले आत्मदाह गर्दा नागरिक स्वयं दोषी। यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन। गृहमन्त्रीको सम्पत्ति छानबिन गरियो भनियो, के रहेछ त प्रतिवेदन खै? प्रश्नबाट डराउने सरकार लोकतान्त्रिक हुन सक्दैन। सचेत रहौँ। सरकारको हिम्मत छ भने सबै साझा बस सबैका लागि निःशुल्क गरोस्, रङ फेर्नै पर्दैन, हरियै चढौँला, सरकारको तारिफै गरौँला। नागरिकले राज्यको सुविधा पाउँछन् र सन्तुष्टि पाउँछन्। सरकारले पनि राम्रा काम गरेको हुन्छ, गर्दै गरेको हुन्छ र गर्ने प्रतिबद्धता सरकारसँग सधैँ हुन्छ। सर्वोच्च संसद, सर्वोच्च जनप्रतिनिधि थलो संसद हो र सरकारको सर्वोच्च कार्यकारी प्रधानमन्त्री हो। संसदले प्रधानमन्त्री खोज्दा पाउनुपर्छ, त्यो संवैधानिक व्यवस्था हो, विधिको शासन हो र सुशासन हो। 100 दिन पनि सरकार पुग्यो, मधुमास पनि सकियो, अब प्रधानमन्त्री संसदमा आउनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। सभामुख महोदय, सरकारलाई भन्न चाहन्छु, यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन। संसद सांसदले सरकारलाई प्रश्न गर्ने र सांसदका प्रश्नको सरकारले जवाफ दिने थलो हो। संसद सरकारलाई जवाफदेही बनाउने थलो हो। संसद सरकारको कार्यकर्ता या सन्तान होइन। संसद सरकारको जन्मदाता हो। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने राज्यका एक महत्त्वपूर्ण अङ्ग हो। सरकारलाई ज्ञान रहोस्। कसले पढ्नुपर्ने हो, कसलाई पढाउनु पर्ने हो, दिनको घाम जत्तिकै छर्लङ्ग छ। यो दास युग होइन, निरङ्कुश सामन्ती युग पनि होइन, जहानिया राणा शासनको काल रात्रि पनि होइन र यो जर्मन चान्सलर हिटलर बन्ने सपना देख्ने युग पनि होइन। सभामुख महोदय, सरकारलाई थाहै होला, महँगी आफ्नै तथ्याङ्क अनुसार गत वर्षको तुलनामा दोब्बर बढेको छ। बरु सरकारलाई थाहा छैन होला, तलब कर्मचारीको बढेको हो, किसान, मजदुर, स्वरोजगार, निजी रोजगार, साना व्यवसायीहरूको बढेको होइन। महँगीको प्रत्यक्ष मार गरिब श्रमिक वर्गमा पर्छ। त म सरकारलाई आह्वान गर्दछु कि सरकार भ्रमबाट मुक्त होस्, गरिबीको पीडाबोध गरोस् र महँगी, कालाबजारी र बिचौलिया तन्त्र नियन्त्रण गरी जनतालाई राहत दियोस्। सभामुख महोदय, भदौ 23 र 24 को घटनामा मानवाधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाइयो। सरकारलाई बनाउन आवश्यक लाग्यो होला, बनाइयो। गृहमन्त्रीको सम्पत्ति छानबिन गरियो भनियो, के रहेछ त प्रतिवेदन खै? सार्वजनिक हुनु पर्दैन, संसदलाई जवाफ चाहिन्छ। भदौ 24 गतेका घटना थप छानबिनको प्रक्रिया अघि बढ्नुपर्नेमा बरु भदौ 24 गतेका घटनाको अभियुक्तको मुद्दाको सुनवाई नै स्थगित गरियो। राज्यको दोहोरो मापदण्ड, जवाफ चाहियो। प्रश्नबाट भागेर शासन हुँदैन। सभामुख महोदय, सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने। कसले भनेको अहिले ठ्याक्कै याद छैन, तर सत्तारूढ दलकै शीर्ष नेतामध्ये कोही पर्न सक्नुहुन्छ। हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्ट्रम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ। न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ। सभामुख महोदय, अब पुरा फिल्म हेर्न चाहन्छौँ। खुट्टामा आएको, सरकारको खुट्टामा आएको बल फेरि यस्तै बग्रेल्ती फाउल खेलमा पास हुन्छ कि आफ्नै गोलपोस्टको दिशा दिने प्रयास हुन्छ, हामी व्यग्र प्रतीक्षामा छौँ।
आज प्रश्न सोध्ने स्पेस मास्न सरकार उद्धत छ। ट्रेड युनियन अधिकार बन्देज छ, विद्यार्थी सङ्गठन प्रतिबन्धमा छन्। प्रश्न गर्ने सञ्चार माध्यममा राज्य संरक्षित सवारी पार्किङ आतङ्क मचाइएको छ। जनप्रतिनिधिका प्रश्नबाट भाग्ने प्रयत्न भइरहेको छ। जुन दल जवाफदेही भएर होइन, प्रश्न गरेरै जन्मियो, आज त्यही पात्र र सरकार प्रश्नबाट माथि हो। प्रश्नबाट डराउने सरकार लोकतान्त्रिक हुन सक्दैन। सचेत रहौँ, तानाशाहीको यात्रा नागरिकको मुख थुनेरै सुरु हुन्छ। सभामुख महोदय, सार्वजनिक प्रशासन सुधार र खर्च कटौतीको पपुलर एजेन्डा सरकारले बोकेको छ। मन्त्रालय सङ्ख्या घटाइयो, राम्रो हो, हामीले तारिफ गर्यौँ, तर हामीलाई लामो समय खुसी रहन सरकारले दिएन। स्थायी संयन्त्र बाइपास गरेर जवाफदेही हुनु नपर्ने सल्लाहकारको लर्को लगाइयो, दुर्भाग्य होइन र? राजस्व सचिव सरुवा गर्ने अनि राजस्वमा सुझाव दिन उत्तरदायी र जवाफदेही हुनै नपर्ने व्यक्ति नियुक्ति गर्ने अब भन्नै पर्ने भयो। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्। सभामुख महोदय, सरकारी पार्टीका एक जिम्मेवार पदाधिकारीले भन्नुभएको थियो, रासोपाको पक्षमा मत माग्नेले एक नम्बर बढी पाउँछ। भयो त्यस्तै खुल्ला प्रतिस्पर्धाको नाममा पिक एन्ड चुजको भद्दा मजाक नै भयो। जहाँ आफू अनुकूल व्यक्ति ल्याउने सम्भव भएन त्यहाँ त नतिजा प्रकाशन नै रोकियो। म सरकारलाई प्रश्न गर्छु के तपाईँहरूलाई सिफारिस समितिले नाम दिएका 3 जनाको नाम विवरण सार्वजनिक गर्ने हिम्मत छ? छ भने गर्नुहोस्। सभामुख महोदय, सुशासनको गति यतिमै कहाँ रोकिन्छ र? जुन दलले पुराना दलले सङ्गठित संस्था सार्वजनिक निकायमा चरम राजनीति गरे दलीयकरण भयो भन्ने विरोध गर्यो, जब उसले मौका पायो सार्वजनिक यातायातमा समेत दलको रङ पोत्ने नीति ल्यायो, चाहना राख्यो। सरकारको हिम्मत छ? छ भने सबै साझा बस सबैका लागि निःशुल्क गरोस्, रङ फेर्नै पर्दैन, हरियै चढौँला, सरकारको तारिफै गरौँला। विश्वविद्यालयमा प्राज्ञहरू नियुक्तिका लागि योग्य भएनन्। राजनीति अन्त्यको बिगुल फुकेर कुनै दलबाट चुनाव लडेका व्यक्तिलाई खटनपटनको जिम्मा लगाइयो दियो, त्यो पनि सुशासन मानौँ। निर्वाचन आयोगमा आफ्नो दलको आन्तरिक निर्वाचन गराउने अवकाश प्राप्त कर्मचारी योग्य देखियो र सिफारिस भयो, त्यो पनि सुशासन मानौँ। क्षमता र ज्ञान जेसुकै होस्, सहकर्मीले संस्थान हाँक्ने जिम्मेवारी पाए, आफूसँगै टेलिभिजन कार्यक्रममा फ्याक्ट चेकको जिम्मेवारी पाएकाले नियामक निकाय सम्हाल्ने अवसर पाए, त्यो पनि सुशासन मानौँ। सुशासनको अर्को नमुना काम त दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्तिमा देखियो। असार 24 गते 5 बजेसम्म अन्तर्वार्ताको समय राखेर असार 24 गते 3 बजे नै नतिजा सार्वजनिक गरेर अध्यक्ष नियुक्ति गरियो। महामहिम सरकार, सुशासनको योभन्दा भद्दा मजाक अरू केही छ कि? सभामुख महोदय, प्रतिपक्षले प्रश्न उठायो भन्ने सत्तापक्षका सांसदसँग एउटा बनी बनाऊ भाष्य छ। 35 वर्षसम्म देश लुट्यौ, म घोषणा गर्दछु, म र म आबद्ध दल देश लुटेर यहाँ आएका होइनौँ। नागरिकले अपेक्षा अनुसार सबै र चाहे जसरी सबै काम भएन, यो स्वीकार गर्न कुनै दुविधा छैन, तर हामी धेरै काम गरेर आएका हौँ। म यस्तो पृष्ठभूमिबाट प्रतिनिधित्व गर्छु कि यो देशको सामाजिक राजनीतिक परिवर्तनका खातिर जीवनका उर्वर समय बिताएको छु। किशोरावस्था र युवावस्था दुवै बिताएको छु। मेरो दलले बिताएको छ। खुल्ला चुनौती छ, तथ्य र प्रमाणसहित यो देशको लागि, जनताको अधिकारको लागि सरकारमा हुँदा या नहुँदा कसले कति काम गर्यो यो सदनमा सबैले घोषणा गरौँ। घोषणा गर्न सबैलाई बराबरी समय छुट्यायौँ। हामी तयार छौँ, म तयार छु। कहिलेकाहीँ अचम्म लाग्छ कि सरकारी दलका धेरै माननीयहरू त आरोपका वर्षभन्दा कम उमेरका हुनुहुन्छ। कति माननीय त 30 वर्ष प्रशासन, प्रहरी सेवा अनि दशौँ वर्ष योजना आयोगमा नियुक्ति पनि खानुभयो होला, मलाई थाहा छैन। यातायात क्षेत्र सुधारको जिम्मामा दशौँ वर्ष राजनीति नियुक्ति खाने मान्ने पनि हुनुहुन्छ होला, उहाँहरूलाई थाहा होला। के के हुनुहुन्छ, को को हुनुहुन्छ, आफ्नै अनुहार ऐनामा हेर्दा राम्रैसँग देखिन्छ। 35 वर्ष अघि सामाजिक बनोट, आर्थिक सामाजिक अवस्था, शैक्षिक अवस्था, स्वास्थ्य शिक्षा र पूर्वाधार कहाँ थियो, कहाँ थियो? इतिहास पढौँ र अहिले कहाँ छ बहसमा तथ्याङ्कमा गरौँ। बिक्नका लागि भाष्य यस्तो नबनाऊ कि राजनीतिमा धेरै थोरै समय पनि नटिकियोस्। सभामुख महोदय, सरकारले सुकुम्बासीमाथि हदै अमानवीय व्यवहार गरेको छ। बिना सूचना बसिरहेका सुकुम्बासीलाई रातारात होल्डिङ सेन्टरमा पुर्याएर अहिले त्यहाँ पनि खानपिन नै बन्द गरेको खबर छ। कतिपटक मार्ने एउटै वर्गलाई जिउँदै सरकारले नागरिकलाई तडपाएर जिउँदै मार्न खोजिरहेकै हो। अमानवीयताको पराकाष्ठा हामी हेर्दैछौँ। 25,000 दिएर गरिब सुकुम्बासीलाई लखेट्ने सरकारको काम सरासर गलत छ।
आँसुले डुबिरहेको होल्डिङ सेन्टरमा बाढी पस्दा थप बिचल्लीमा परेका छन्। उनीहरूको पीडा कसले सुन्ने, कसले देख्ने? सरकार सुकुम्बासी भेट्न जान भिजिलान्तेको अनुमति लिनुपर्ने हो? एउटा भिजिलान्तेहरूको शिरको टोपी थुत्ने अनि राज्यको प्रहरीले त्यो भिजिलान्तेको चाकटी गर्न उल्टै प्रतिष्ठित राजनीतिज्ञलाई र जेनजी आन्दोलनलाई कठालो अभियानकर्तालाई कठालोमा समातेर पक्रने, घोक्र्याउने, यही हो लोकतन्त्र। यो राज, यो कानुनी राज हो कि प्रहरी राज हो कि गुन्डा राज हो? यो सरकारसँग जवाफ चाहन्छु। सुकुम्बासी होल्डिङ सेन्टरमा पानी पसेर नागरिक रुन थालेपछि त्यहाँ सुकुम्बासीका नेता नगएर को जान्छ? त्यहाँ उसको समस्या बुझ्न उसको प्रतिनिधि जानुपर्ने हो कि उसको मुख थुन्न अमुक भिजिलान्ते? लोकतन्त्रमा जनताका आवाज बोल्न राजनीतिक दलहरू हुन्छन्, तिनका नेताले जनप्रतिनिधित्व गर्छन्। यदि राजनीतिक ज्ञान छैन भने रत्न राज्य लक्ष्मी क्याम्पस पढेर आए हुन्छ। मेरो चुनौती छ। सभामुख महोदय, गणेश नेपाली आत्मदाह समग्र प्रकरणमा सरकारको चरम लापरवाही देखिएको छ। सरकारका यस्तै गतिविधिले नागरिकमा थप निराशा र आक्रोश बढ्दै गएको छ। नेपालीको आत्मदाह त्यसैको प्रमाण हो। आत्मदाहको घटनालाई विषयान्तर गर्न सञ्चार गृह र जिम्मेवार नेताहरूको ढोका छेक्न सरकारले छद्मवेशमा परिचालन गरेको गाडी आतङ्क असह्य छ। यसले पञ्चायतकालीन भूमिगत गिरोहको झल्को दिएको छ। सरकार संरक्षित गुन्डा राजको आभास मिलेको छ। भिजिलान्तेले राजनीतिक नेतृत्व र नागरिक तर्साउने शासन स्वीकार्य छैन। सभामुख महोदय, गाडी आतङ्क सरकार संरक्षित होइन भने यसको योजनाकार, कार्यान्वयनकर्ता सबै सार्वजनिक गरेर कानुनी कारबाही होस्, सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति 1.5 महिनादेखि संसदको रेकर्डमा छ। आपत्तिजनक भनाइका विरुद्ध हामी सदनमा आवाज उठाइरहेका छौँ, तर जवाफ खोइ। संविधान र संसदप्रति रासोपाको प्रतिबद्धता के हो? के यसै गरी सधैँ संसदलाई हेपेर अपमान गरेर चल्छ भन्ने सोचिरहनु भएको छ? प्रश्न छ। हिजो प्रश्न सोधेर यहाँसम्म आइपुगेका साथीहरू आज प्रश्नदेखि तर्सेर भाग्नुभएको छ। तर तपाईँहरू जति भागे पनि हामी प्रश्न गर्न छोड्दैनौँ। जनताका आवाज बोल्न रोकिँदैन। बोल्न नमिलेकोमा पीडा पनि होला कतिपय नेता मित्रहरूलाई। बोलेरै Guinness book of the world रेकर्डमा नाम लेख्ने खुबी आज कुण्ठित हुनु परेको पनि होला, तर नबोलेरै देशलाई अप्ठ्यारोमा जान दिन मिल्छ र? सभामुख महोदय, अनि नेपालले भारतको सीमा मिचेको छ भनेर प्रमाण खोज्न निस्कनुभएका साथीहरूले के के प्रमाण पाउनुभयो? प्रमाण नपाएर लज्जाबोध भयो कि सगौरव प्रमाण संसदमा पेश हुन्छन्? संवैधानिक अङ्गहरूलाई बालुवाटारमा थुन्ने कामहरू भइरहेको छ। स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने संवैधानिक अङ्गहरू प्रधानमन्त्रीका सहयोगीहरूको हप्की र धम्की सहेर काम गर्नु परेको अवस्था छ। राज्यका स्थायी संरचना बाइपास गरेर अनधिकृत रूपमा संरचना खडा गरेर सुशासन भेटिएला र? सभामुख महोदय, सरकारले विद्यार्थी सङ्गठन कर्मचारीहरूको मुख थुन्ने प्रयास गरिरहेको छ। निर्दलीय पञ्चायती व्यवस्थामा पनि नरोकिएका विद्यार्थीका गतिविधिलाई रोक्ने कोसिस भइरहेको छ। आफ्नो हक अधिकार र सामूहिक सौदाबाजीका फोरमहरू निस्तेज पारिएको छ। कर्मचारीहरूले आफूमाथि भएको अन्याय थिचोमिचोको गुनासो गर्ने ठाउँ समेत भत्काइएको छ। निजामती ऐनको नियमावलीमा संशोधनले कर्मचारीहरूमा थप आतङ्क सिर्जना गरेको छ। यसरी हुन्छ लोकतन्त्र बलियो? सभामुख महोदय, रासोपा र सरकारको प्रतिनिधि गतिविधि हेर्दा लाग्छ हिजो पत्रकार हुँदा नेता खराब, आज नेता हुँदा पत्रकार खराब। हिजो स्थानीय सरकार चलाउँदा केन्द्र खराब, आज केन्द्र सरकार चलाउँदा स्थानीय सरकार खराब। हिजो महानगर चलाउँदा सिंहदरबार जलाइदिन्छु, आज सिंहदरबार चलाउँदा न्यु रोड जाम गराइदिन्छु। हिजो अरूले विदेशी ऋण लिँदा राति निन्द्रा लागेन, आज आफूले विदेशी ऋण लिँदा ऋण नलिई देश कसरी चल्छ? हिजो नागरिकले आत्मदाह गर्दा सरकार दोषी, आज नागरिकले आत्मदाह गर्दा नागरिक स्वयं दोषी। हिजो मलाई बोल्न दे सरकार, आज बोल्नेको मुख थुन्दे सरकार। व्यक्तिगत हिसाबले सबै मन्त्री र सबै सांसद उस्तै हुनुहुन्न भन्ने त्यो थाहा छ, तर व्यक्ति छुट्याएर संस्थाको समीक्षा गर्न नसकिने रहेछ। सभामुख महोदय, सभामुख मार्फत भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, मिटर ब्याज पीडित न्याय माग्न राजधानी आउँदै थिए, गृहमन्त्री बीच बाटोमै भेट्न पुग्नुभएछ, राम्रो काम। अब मिटर ब्याज पीडितले न्याय पाउँछन् कि राजधानी आउन रोक, जवाफ चाहन्छु। सहकारीमा कुन कुन सहकारीबाट कति पैसा फिर्ता भयो र सरकारले कुन कुन सहकारीमा कति कर्जा उठायो, सञ्चालकबाट कति उठायो, जवाफ आओस्। सभामुख महोदय, अन्तमा मेरो प्रश्न हामी आफैलाई पनि छ, यो सभालाई पनि छ। प्रतिनिधि सभा नियमावली 2083 निर्माणमा को को चुक्यौँ, किन चुक्यौँ, समीक्षा गरेर सच्याउने हो कि सभाले आफ्नो काम कारबाही सुव्यवस्थित गर्न बनाएको कानुन बहुमतले पास गर्नुपर्ने हो कि सर्वसहमतिले? के अनुभूति भइरहेको छ पास गर्नेलाई, बहादुरीको कि अरू नै केहीको? सभामुख महोदय, म संसदमा अपिल गर्न चाहन्छु, सहीलाई सही र गलतलाई गलत भनौँ, संस्कार बन्छ, संस्कृति बन्छ र देश बन्छ। नेपाल र नेपालीको जय होस्। धन्यवाद, अभिवादन।